दर्शकवृन्द, गत पौषको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र कारसाङले आज बक्स अफिसमा एक हप्ता पुरा गरेर दोस्रो हप्तामा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती एक हप्ताको बक्स अफिस कलेक्सन साथै आज आठौं दिनको अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, एम शेर्पाको कथा, पटकथा तथा निर्देशन रहेको शेर्पा समुदायको कथावस्तुमा आधारित चलचित्र हो कारसाङ, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, जितु नेपाल, दिया मास्के, सिर्जना निङले, त्यसैगरी बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा अभि लामाको कोरियोग्राफी, पुरुषोत्तम प्रधानको छायाङ्कन, त्यसैगरी भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। यार्सा फिल्म्सको प्रस्तुतिमा तयार भएको फिल्मसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको छ। चलचित्रको सहनिर्मातामा गोविन्द बोहरा हुनुहुन्छ भने निर्मातामा पुरुषोत्तम प्रधान हुनुहुन्छ। यो चलचित्रले प्रदर्शन अगावै आफ्नो टिजर, ट्रेलर तथा गीत सङ्गीतबाट दर्शकमा ठिकठाकको हाइप क्रिएट गरेको थियो। चलचित्रले रेस्पोन्स पनि राम्रै प्राप्त गरेको छ, तर सोचे जस्तो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेको छैन। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 6 दिनमा बक्स अफिसमा अल नेपाल टोटल ग्रस 1 करोड 45 लाखको गर्न सफल भएको छ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो सातौं दिन 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ भने चलचित्रले आज आठौं दिन पनि बक्स अफिसमा झन्डै 5 देखि लिएर 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ चलचित्र कारसाङको सुरुवाती 8 दिनको all Nepal total gross business हुन पुग्छ झन्डै 1 करोड 60 लाख भन्दा माथि। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र कारसाङ हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।